यो देखाइरहेको दृश्य चाहिँ सुनपुर मेरो ठुल्दिदीको घर हो। एकदम फुलहरू फुलिरहेका छन्, तरकारीहरू प्रशस्त फलिरहेका छन्। एकदमसित हरेक किसिमका तरकारी, फलफुलका बोटहरू उत्तिकै छन्। यहाँ हजुरआमाले बसेर यहाँ बत्ती काट लाउनु भएको छ, आमा बत्ती काट लाउनु भएको छ। यो भिनाजुले चाहिँ यहाँ के अरे लसुनमा पानी चार्दै हुनुहुन्छ। यो लसुन हो, यो जौ हो भिनाजु, सातो खाने जौ। यहाँ मकै पनि छन् फेरि है। अनि अब केरा त प्रशस्त प्रशस्त छ केरा, तरकारी त अब चारैतिर वरिपरि तरकारी। ए यहाँ फुलकोपीहरू, धनियाँ होइन, यहाँ केरा हो, मेथी, सम्फो हो कि के हो यो। अनि यो आँप छ फेरि। केरा काट्दै हुनुहुन्छ? ओहो ल हेर्नुहोस्, गाउँमा बसेको फाइदा यही, केरा खान मन लाग्यो केरा खाने, लिची खान मन लाग्यो लिची खाने, मेवा खान मन लाग्यो मेवा खाने, अनि यो अमिलो खान मन लाग्यो अमिलो खाने। अब तरकारीको त कुरै नगर्नु, तरकारी त अब जे जे खाए पनि हुन्छ है। अनि त्यसपछि यसो अब ननभेजहरूको लागि चाहिँ टक्क ननभेज कुरा के खाने त अब होइन, यो हाँस खान मन लाग्यो हाँस खाने, अनि उतापट्टि बाख्रा खान मन लाग्यो बाख्रा खाने, उता कुखुरा खान मन लाग्यो कुखुरा खाने। अब केरा त यहाँ अब खान नसकेर यहाँ भुइँमा त्यति कोहिरा हुन्छ त्यस्तो है। यो मलाई पनि फेरि हाँस खान मन लाग्यो, हाँस यो भुत्लाइहालेँ भर्खरै। अनि भुत्लाएर टक्क कटिङ गरेर यहाँ दिदी बस्नु भएको छ। दिदीले फेरि केरा लिएर आउनु भएको रहेछ। यहाँ केरा, अब केराको त कुरै न, यहाँ हलै त यहाँ छ। अनि टक्क हाँसलाई भर्खर कटिङ गरेर चोचो काट्नु बाँकी छ। यहाँ मैले हाँस काट्दैछु।